हामीले समस्या के छ भन्दाखेरि अब चाहिँ यो हाम्रो महानगरको भवन हैन, महानगरको चाहिँ अब चाहिँ स्वास्थ्य होस् जेसुकै होस् वडा होस्, जे होस् हामीले चाहिँ जे होस् 10% बेर्नुपर्ने। वडा त हामीले चाहिँ टेन्डरबाट गर्नै नमिल्ने भइसक्यो अहिले। किन भन्दाखेरि बरु टेन्डरबाट गर्नुपर्ने, किन भन्दाखेरि संस्थागत जो चाहिँ अब योजनाहरू चाहिँ जो चाहिँ टेन्डरबाट गर्नुपर्ने भनेर यो चाहिँ जो चाहिँ अब नेपाल सरकारको ऐनले चाहिँ दर्शाएको छ। त्यही भएर हामीले चाहिँ त्यो चाहिँ गर्नु नपाउने भनेर त्यो हामीले पूर्वाधार समितिले निर्णय पनि गरेका थियौँ हामीले। अब त्यो चाहिँ हामीले गाह्रो भइरहेछ अहिले। अहिले हाम्रो चाहिँ नि भनौँ न अब चाहिँ फर्स्ट चरणको काम सक्यो, अब सेकेन्ड चरणको काम गर्नलाई अब चाहिँ अब श्रमदान बेर्नुपर्ने 10%। अब त्यो सम्पत्ति महानगरको सम्पत्तिलाई 10% कसरी बेर्छ त? बेर्नेवाला छैन। किन भन्दाखेरि महानगरको सम्पत्ति त्यसमा चाहिँ श्रमदान नपर्ने नचाहिने हो नि त होइन, महानगरको सम्पत्ति भएर। तर पनि जो चाहिँ अहिले चाहिँ त्यो नियम नीतिले चाहिँ हामीलाई अलिकति बाँधिरहेछ। त्यसमा चाहिँ अब हाम्रो करिब करिब सक्न लागेको चाहिँ अब बिल्डिङ पनि अहिले चाहिँ म चाहिँ पेन्डिङमा बसिरहेको छ। हाम्रो स्वास्थ्य भवन भन्नु पऱ्यो होइन। त्यही भएर कतिपय त्यस्ता कठिनाइ धेरै हुन्छ कि तपाईँको। त्यही भएर हामी चाहिँ उपभोक्ता समिति प्रशिक्षण कार्यक्रम हामी राखेका छौँ। अब चाहिँ हुन त धेरै कुरा आइसक्यो। अब मेरो विचारमा जो चाहिँ म चाहिँ अब मैले अघि पनि भनेको अब चाहिँ हाम्रो प्रशिक्षण चाहिँ सजिलो भयो जस्तो लाग्छ। अनि आर्थिक प्रशासनमा अलिकति अब चाहिँ हामीले नबुझेर हो कि अलिअलि गाह्रो हुन्छ कि हामीलाई। किन भन्छ हामी पठाउँछौँ उपभोक्तालाई, पठाएर कतिपय फाइलहरू चाहिँ नि यो चाहिँ लेखामै थन्किने त्यो काम पनि भइरहेछ। किन भन्दाखेरि मैले चाहिँ बारम्बार त्यहाँ लेखामा गएर भनी पनि छैन कि त्यहाँ फाइल थन्काउनु सट्टा फोन गर्नु सक्छ वडामा के भइरहेछ त्यो म चाहिँ अब डकुमेन्ट्स के के पुगेन होइन, त्यो हामी चाहिँ छलफल गर्छौँ, म चाहिँ हामी पुर्याउँछौँ त्यसको भन्दाखेरि पनि म त्यो फाइल त्यहाँ थन्काएर हामीले जानकारी नगरिकन त्यहाँ राखेको पनि हामीले पाएको छौँ। अब त्यो अब आर्थिक प्रशासनबाट हाम्रो चाहिँ प्रतिनिधि आउनुभएछ, उहाँले म चाहिँ अब आर्थिक प्रशासनको विषयमा चाहिँ उहाँले क्लास लिनुहुन्छ, के के म चाहिँ अब समस्या के के छ होइन, कसरी हामीले चाहिँ सहजीकरण हुन्छ त्यो विषयमा उहाँहरूले भन्नुहुन्छ। अनि अर्को कुरा जो चाहिँ म चाहिँ मैले अघि पनि भने जुन यो हामी उपभोक्ता समिति बजेट चाहिँ दिँदा पनि बजेट लिनै आउँदैन, योजना राख्छौँ तर चाहिँ सम्झौता गर्नै आउँदैन। किन भन्दाखेरि जो चाहिँ कतिपय ठाउँमा अब एउटा जनप्रतिनिधिको नाताले हामी चाहिँ सबै वडा घुमेको हुन्छौँ, हामी कहाँ कहाँ समस्या छ त्यहाँ हेरेर आफूले पनि हेरेर चाहिँ पहिले चाहिँ योजना राख्ने गरेका छौँ। अब त्यो विषयलाई लियो भने चाहिँ यो अलिकति जो छ नि अब जानकारी पनि गर्छौँ। चाहिँ अब उपभोक्ता समिति बनाएर छिटो काम गर्नु पऱ्यो भन्दा भन्दै पनि जो चाहिँ म चाहिँ आइदिँदैन। हेर्नुहोस् न तपाईँको अब पहिला त्यसो थिएन, पहिला त जो चाहिँ मागी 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 आउँछ पहिला, अहिले त्यो अवस्था छैन। किन भन्दाखेरि धेरै नै गाह्रो छ अहिले काम गर्नलाई। त्यही भएर म चाहिँ अब चाहिँ उपभोक्ता समिति यो समितिको चाहिँ उपभोक्ता समिति कसरी गर्ने के गर्ने भनेर तपाईँलाई चाहिँ प्रश्न राखिनु। हामीले यो चाहिँ दोस्रो पटकको यो उपभोक्ता समिति प्रशिक्षण कार्यक्रम हो। पहिला कार्यक्रम हामीले चाहिँ यो धुलिखेल माउन्टेन डिस्ट्रिक्ट रिसोर्टमा गरेका थियौँ हामीले होइन। त्यसमा पनि अब चाहिँ केही अब अहिले त्यो हेऱ्यो भने अहिले चाहिँ झन्डै चाहिँ जो छ नि एक चौथाइ त पुरानै जो छ नि उपभोक्ता समितिका पदाधिकारीहरू म देखाइरहेको छु म है। त्यही भएर उहाँले चाहिँ अलिकति सजिलै होला, तर कतिपयले चाहिँ यो सजिलो तरिकाले चाहिँ काम गरेको पनि देखेको छु मैले। कतिपयलाई गाह्रो भयो होला, किन भन्दाखेरि न नबुझेर हो न के भएर हो। अब हाम्रो रायन सर हुनुहुन्छ, उहाँ धेरै म चाहिँ यो समय चाहिँ सहयोगी हुनुहुन्छ उहाँ। तपाईँ योजना पुग्यो भने उहाँले चाहिँ यो पुगेन त्यो पुगेन यो गर्नुपर्छ त्यो गर्नुपर्छ सबै सिकाइ ल्याउनुहुन्छ तपाईँलाई। तर पनि उहाँसम्म जानलाई पनि अलिकति म चाहिँ अब चाहिँ अप्ठ्यारो मान्ने होइन, अप्ठ्यारो लाग्ने त्यो कुरो त छँदैछ होइन। त्यसो नहोस् भन्नलाई पनि हामीले चाहिँ यो चाहिँ कमिटी यो म चाहिँ प्रशिक्षण कार्यक्रम राखेको हामीले होइन। तपाईँले म चाहिँ राम्ररी जे होस् नि उहाँहरूले चाहिँ जुन जुन प्रशिक्षण दिनुहुन्छ बुझेर अब चाहिँ कतिपय जो चाहिँ म चाहिँ समिति उपभोक्ता समिति गठन गर्नुपर्ने बाँकीका चाहिँ यो चाहिँ योजनामा पनि छिट्टै यो चाहिँ म चाहिँ उपभोक्ता समिति बनाएर बरु चाहिँ काम सुचारू गर्नुको लागि पनि मैले अनुरोध गरेँ है। धेरै त छैन, यो चार पाँचवटा योजना सञ्चालन हुन बाँकी छ। नर्सरी योजना छ धेरै जसो। अब ढलको विषयमा, तपाईँको सडकको विषयमा हाम्रो अब चाहिँ के गर्ने, कसो गर्ने, कसरी जाने भनेर चाहिँ म चाहिँ अब चाहिँ योजना कसरी सञ्चालन गर्ने भनेर हामीले विवेकजी हुनुहुन्छ, उहाँले चाहिँ तपाईँले चाहिँ सहयोग गर्नु लागि तपाईँले चाहिँ क्लास लिनुहुन्छ उहाँले। अनि चाहिँ आर्थिक प्रशासनको लागि, आर्थिक प्रशासनमा कसरी जाने, के गरेर सहिलो हुन्छ, कसरी गरेर सजिलो गर्नुहुन्छ भनेर हाम्रो चाहिँ अब आर्थिक प्रशासन महाशाखाबाट पनि हाम्रो प्रतिनिधि आउनुभएछ। अब उहाँले तपाईँले चाहिँ म चाहिँ एकदम सहयोग गर्नुलाई चाहिँ उहाँ तपाईँले चाहिँ म चाहिँ अब जानकारीको साथै प्रशिक्षण दिनुहुन्छ। र साथसाथै योजनाको कुरा गर्ने हो भने त हाम्रो चाहिँ अघि पनि मैले एकदम सोझो इमान्दारी हाम्रो रायन सर हुनुहुन्छ है। तपाईँले राम्ररी प्रशिक्षण दिनुहोला, राम्ररी म चाहिँ नबुझेको चाहिँ सोध्नु पनि होला तपाईँहरूले। मलाई यो चाहिँ यो त म चाहिँ थाहा भएन, यसो के हुन्छ भनेर तपाईँ सोध्ने चाहिँ नबिर्स्नु है। तपाईँले अप्ठ्यारो लागेकोहरू सोध्नु पनि गर्नुपर्छ, किनभने अन्तर्क्रिया यो पछि, यो फर्स्ट सेसन सकेपछि हाम्रो अन्तर्क्रिया सुरु हुन्छ। तपाईँले नबुझेको सोध्ने हो, अब चाहिँ बुझेको त सोध्नु परेन होइन। कसै म चाहिँ उहाँ सञ्चालनदेखि लिएर सबै कुरा तपाईँले भन्नुहुन्छ।
वातावरण र सहरी यो व्यस्तताको कारणले गर्दाखेरि यो सम्भव नभएको हामीले महसुस गरेका छौँ। तसर्थ हामी एकजना योग्य चाहिँ काम गर्ने साथीलाई चाहिँ यो कामको जिम्मेवारी दिन्छौँ। तैपनि सम्पूर्ण जिम्मेवारीको काम उपभोक्ता समितिले नै गर्नुपर्छ र उपभोक्ता समितिले त्यो काम गरिरहँदाखेरि कसरी गराउने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जस्तै कि सबैभन्दा पहिला उपभोक्ता समितिको गठन हुन्छ। उपभोक्ताको समितिको गठन गरिरहँदाखेरि हामीले चाहिँ जनप्रतिनिधिको रोहबर राख्छौँ। त्यस पश्चात हाम्रो योजनाको चाहिँ मूल्याङ्कन हुन्छ, इन्जिनियर साहबको तर्फबाट इस्टिमेट हुन्छ। त्यो इस्टिमेटलाई कसरी बुझ्ने भन्ने कुरा महत्त्वपूर्ण रहन्छ उपभोक्ता समितिको लागि। र उपभोक्ता समितिले त्यो इन्जिनियरको तर्फबाट भइसकेको चाहिँ जुन इस्टिमेट छ, त्यो इस्टिमेटमा कसरी भइरहेको छ र कुन कुन क्षेत्रमा चाहिँ कसरी चाहिँ उहाँले लागतको चाहिँ अनुमानित विवरणहरू राख्नु भएको छ, ती कुराहरूलाई विशेष रूपमा उपभोक्ता समितिका पदाधिकारीहरूले बुझ्नुभयो भनेदेखि त्यहाँ काम गर्ने मान्छेले कुन स्तरबाट काम गरिरहेको छ भन्ने कुरा हामीलाई बुझ्न सरल हुन्छ। र त्यसरी उपभोक्ता समितिले सम्पूर्ण कामको चाहिँ मजाले चाहिँ बुझिसकेपछि टेक्निकल्ली रूपमा चाहिँ इन्जिनियर साहबहरूले चाहिँ हाम्रोमा आएर निरीक्षण गर्दाखेरि त्यसमा समय अवधि लाग्दैन र हामीलाई चाहिँ त्यहाँ भएको कामको गुणस्तरमा प्राविधिकहरूसँग यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् भनिरहनु पर्ने अवस्था रहँदैन। त्यस कारणले गर्दाखेरि उपभोक्ता समितिले ती कुराको जानकार हुनुपर्ने हामी वडा कार्यालयको तर्फबाट महसुस हामीले गऱ्यौँ। तसर्थ यो आजको कार्यक्रम यहाँहरू समक्ष हामीले राखेका छौँ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको उपभोक्ता समितिलाई जागरुक बनाउने र टेक्निकल्ली कुरा जुन टेक्निकल पार्टले चाहिँ गरेको कुरालाई कसरी बुझ्ने भन्ने कुरा हामीलाई चाहिँ सिक्ने सिकाउने मुख्य उद्देश्य रहेको छ। तसर्थ यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा रहेर उपभोक्ता समितिमा काम गरिसके पश्चात र काम गरिरहँदाखेरि जान्नुपर्ने सम्पूर्ण जानकारीहरू यहाँहरूले आजको हाम्रो यो तालिम तथा प्रशिक्षण कार्यक्रमबाट यहाँहरूले लिनुहुनेछ र 20 वडाको विकासमा, 20 वडाको समृद्धिमा र 20 वडाले गर्ने सम्पूर्ण पूर्वाधार विकासदेखि लिएर सम्पूर्ण कार्यमा यहाँहरूलाई सहज रूपमा यहाँहरूको तर्फबाट वडाको निमित्त सहयोग हुन्छ र हाम्रो वडाको समस्तगत रूपमा विकास गर्नुको निमित्त यहाँहरूले साथ र सहयोग यो आजको कार्यक्रम कोसेढुङ्गा हुनेछ भन्ने पूर्ण विश्वासका साथ यहाँहरूको अहिलेको 1 घन्टाको बसाइ पूर्ण रूपमा जिज्ञासु रूपमा चाहिँ रहनुहुनेछ र हाम्रा प्राविधिक पनि हुनुहुन्छ, महानगरको तर्फबाट पनि कर्मचारी पाल्नु भएको छ। यस पश्चातको प्रशिक्षण कार्यक्रम यसरी नै सुचारू रूपमा हुने विश्वासका साथ यहाँहरू सम्पूर्णलाई आजको कार्यक्रममा पुनः एकपटक स्वागत गर्दै सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, धन्यवाद।
जुन चाहिँ कार्यक्रम छ, हामीले गत वर्ष पनि एउटा कार्यक्रम गरेका थियौँ। यस्तै गरी नै हाम्रो जुन चाहिँ सहजीकरण होस् भनेर यसपालि हामी बाहिर जिल्लामा रहेका थियौँ भने यसपालि चाहिँ नि अलिक टाढा नगरिकन हामी सकेसम्म सम्पूर्णलाई चाहिँ नि समेट्ने हिसाबमा हामी चाहिँ नि अब आफ्नै वडामा 20 वडामै गर्ने भनेको निर्णयअनुसार आज यो खासाङ रेस्टुरेन्टमा जुन आज कार्यक्रम भएको छ, यो पूर्वाधार कार्यक्रम भनेको हेर्नु, पूर्वाधारमा जुन चाहिँ तपाईँको टोलको विकास गर्नलाई, तपाईँको टोलको, हाम्रो टोलको, हाम्रो आफ्नैमा विकास गर्नको निमित्त जुन ललितपुर महानगरपालिका वडा महानगरपालिका वडा नं. 20 ले जुन चाहिँ बजेट विनियोजन गरेको छ, त्यसमा चाहिँ नि पूर्वाधारमा 60% छुट्याउनु पर्ने हुन्छ। त्यो पूर्वाधार 60%मा प्रत्येक वडा टोल टोलमा गरेर हामीले बाँडफाँड गरेका हुन्छौँ। त्यो अनुसारले यसपालि कुन कुनमा पर्यो, अर्को पालि सायद अर्कै ठाउँमा पर्न पनि सक्छ या त्यो नपुगेको चिज त्यही कन्टिन्यू पनि भइरहेको हुन्छ। यस्तै गरी हामीले चाहिँ नि धेरै आज यसपालिको बजेटमा पनि हामीले गुठीमा पनि छुट्याएका छौँ, अनि त्यसै गरी रोडहरूमा पनि छुट्याएका छौँ, पेटीहरूमा छुट्याएका छौँ, ढलमा छुट्याएका छौँ, त्यसै गरी विभिन्न सेक्टरमा त्यसै गरी छुट्याएका छौँ। त्यस्तैमा पनि अरू अर्को यसमा कुनै पनि छुट्याउन सक्ने बाँकी छ भने आउनुहोस्, हामी अर्को पालि यसमा बजेटमा राख्ने प्रयत्न पनि गर्छौँ, होइन। अनि तपाईँको टोलको विकास हुनु भनेकै हाम्रो वडाको विकास हुनेमा हाम्रो मान्यता छ। तपाईँ सफा सुग्घर भएर जुन चाहिँ हाम्रो गाउँ हाम्रो वडा सफा सुग्घर भएर बस्यो भने हामी वडावासी गर्व पनि हुन्छौँ, किनभने हामी वडा पनि गर्वमै नै हुन्छौँ। कमसेकम हाम्रो वडा चाहिँ सफा छ, सुग्घर छ होइन भन्ने थाहा हुन्छ। पूर्वाधारमा पनि सबै कुरा राम्रो भइसकेको छ भन्ने हामी जति राम्रो भयो भने त्यति नै हामीलाई खुसी पनि लाग्छ।
आफ्नो टोलमा जुन चाहिँ पूर्वाधारमा अघि नै हाम्रो शैलेनजीले धेरै कुरा गरिसकेको, म त्यसलाई चाहिँ दोहोऱ्याउन चाहन्न। त्यही भएको भएर हामीले चाहिँ अब अरू कुरा नगरिकन म सानोमा चाहिँ अलि टुङ्गाउन विचार गरेँ, किनभने धेरै कुरा उहाँले यति विस्तृतमा बताउनु भयो कि सबै कुरा उहाँले समेटिसकेको छ, मैले बोल्दा।
पहिले यो तालिम एकदम महत्त्वपूर्ण छ, किनभने हामी पूर्वाधारका कामहरू धेरै गर्छौँ, धेरै भइरहेका हुन्छ टोल टोलमा विभिन्न किसिमको कामहरू हाम्रो पूर्वाधारको कामहरू गर्नुपर्ने हुन्छ। त्यसमा हामी उपभोक्ता कमिटी गठन नगरिकन हामीले कुनै पनि काम गर्न सहज हुँदैन। त्यही कारणले गर्दाखेरि हामी उपभोक्ता कमिटी समिति हामीले बनाउँछौँ, समिति गठन गर्छौँ। त्यसमा हामीले कुनै पनि काम गर्दा हामीले यो उपभोक्ता समितिमा बसेपछि हाम्रो नियममा बसेर एकदम काम गर्नुपर्ने छ। हामीले यो नियममा अथवा एस्टिमेट अनुसार हामी बाहिर गयो भने हामीले एकदम झन्झटिलो हुन्छ, एकदम गाह्रो पनि हुँदो रहेछ। यो काममा हामी उपभोक्ता समितिमा बसेर काम गर्दाखेरि धेरै कुराहरू राम्रोसँग हामीले ख्याल गर्नुपर्ने रहेछ। त्यो ख्याल नगरिकन हामीले उपभोक्ता समितिमा बसेर काम गर्दा सफल हुन एकदम गाह्रो हुन्छ। त्यही भएर तपाईँहरू सबैजना आज यस प्रशिक्षण तालिममा तपाईँहरूले जति पनि सर, हाम्रो सर महानगरबाट आउनुभएका सरहरूले तपाईँहरूलाई प्रशिक्षण दिनुहुन्छ, यसमा तपाईँहरूले केही पनि अप्ठ्यारो नमानिकन तपाईँहरूको अप्ठ्यारो हुने खालको कुरा तपाईँहरू हाम्रो सरहरू समक्ष अगाडि राखिदिनु हुन अनुरोध गर्दछौँ। हामी यो जति पनि कुरा अहिले हामी यो हाम्रो सहकर्मी साथीले भनिसकेको छ, हामी धेरै कुरा बताउनु भएको छ यो उपभोक्ता समितिबारे। तपाईँहरू यो उपभोक्ता समितिबारे तपाईँहरूले आजको यो 1 घन्टाको प्रशिक्षणमा धेरै कुरा तपाईँहरूले सिकेर यो हामीले कुनै पनि काम गर्दाखेरि अप्ठ्यारो नहोस्, सहज होस् भन्ने तपाईँहरूको यो 1 घन्टाको काममा तपाईँहरू सफल र राम्रो होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। फर्स्ट अफ अल यो हाम्रो यो थासाङ यो थकाली रेस्टुरेन्ट 20 वडा भित्र नै परेको भएर हामीले गत वर्ष हामीले बाहिर गएर यो प्रोग्राम हामीले राखेका छौँ। यसपालि होइन, हामीले चाहिँ यो प्रोग्राम चाहिँ आफ्नै वडामा राख्नुपर्छ, किनभने हामी बाहिर गएर यो प्रोग्राम नगर्नु। त्यही भएर यो थासाङ रेस्टुरेन्ट हाम्रो यो 20 वडा भित्र नै परेको भएर हामीले यो प्रोग्राम हामीले यहाँ राखेका छौँ। त्यही भएर तपाईँहरू सबैजना विभिन्न टोलबाट आउनुभएका पदाधिकारीज्यूहरू आज धेरै कुरा सिकेर जानुहुन्छ, यसलाई सफल पार्नुहुन्छ भन्ने जिज्ञासा राख्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
प्रशासनिक कुरा र लेखा सम्बन्धी कुरा त राजेन्द्र सर र हाम्रो लक्ष्मी म्याडमले पनि भन्नुहोला। प्राविधिक हिसाबले चाहिँ तपाईँहरूले विशेष ध्यान दिनुपर्ने कुरालाई मैले लगभग 6-7 वटा स्पेसल पोइन्टको आधारमा भन्छु, अलि कति ख्याल गरिदिनु होला। सुरुमा समिति गठन हुने कुरा भइसकेपछि लागत अनुमान तयारीदेखि नै तपाईँहरूको अलिकति संलग्नता चाहिन्छ। लागत अनुमान तयारी गर्दाखेरि वडाका इन्जिनियर साहबहरू हुनुहुन्छ यहाँ, पुष्कर सर र कमल सर, उहाँहरूले एस्टिमेट बनाउने क्रममा नै तपाईँहरू चाहिँ संलग्न भएर खोजेको के हो, त्यो योजनामा तपाईँले महसुस आवश्यकता के हो त्यही अनुसार हुन त योजना सेलेक्सन हुने बेलामा पनि त्यो कुरा त केही क्लियर भएको हुन्छ, तर पनि लागत अनुमान तयारी गर्दा कता ढल पुर्याउने हो, के कता चाहिँ ब्लक छाप्ने हो, कस्तो छाप्ने हो, सोलिङ कस्तो गर्ने हो, तपाईँहरूको नि इनपुट चाहियो समितिका मान्छेहरूको। त्यो भएपछि हाम्रो प्राविधिक साथीहरूले तपाईँहरूले वास्तवमा जुन योजना चाहनु भएको छ त्यही अनुरूपको लागत अनुमान तयारी गर्नुहुन्छ। तपाईँहरूले त्यो बेलामा तपाईँहरूको तर्फबाट केही पृष्ठपोषण भएन भने वडाका प्राविधिकले त प्राविधिक हिसाबले आफूलाई उपयुक्त लागेको त लागत अनुमान त तयारी गर्नुहुन्छ, तर भोलि कार्यान्वयनको क्रममा चाहिँ तपाईँहरूले त्योभन्दा फरक गर्ने, डाइभर्ट गर्ने, योजना यो लागत अनुमान रिभाइज गर्नुपर्ने लगायतका समस्याहरू आउने भएको हुँदा लागत अनुमानको तयारीदेखि नै सर यस्तो छ, हाम्रो यस्तो अवस्था छ भनेर वस्तुस्थिति प्राविधिकलाई स्पष्टसँग नापजाँच गर्दाखेरि अलिकति सकेसम्म समितिका अलिकति धेरै मान्छे जम्मा हुने के लागत अनुमान उहाँ प्राविधिक चाहिँ फिल्डमा गएर नापजाँच गर्ने क्रममा त्यो कुरालाई एउटा ध्यान दिनुहोस् भन्ने चाहन्छु। अनि अर्को चाहिँ प्राविधिकज्यूबाट लागत अनुमान तयारी हुन्छ। अब वडा स्तरीय योजनामा वडा सचिवज्यूले त्यसलाई फाइनल गर्नुहुन्छ, नगर स्तरीयमा महानगरमा जान्छ, हामीले पनि हेर्छौँ होइन। त्यसबाट भएपछि एउटा योजना सम्झौता भएपछि अब तपाईँहरूको योजना कार्यान्वयनको पाटो आउँछ। दोस्रो नम्बर पोइन्ट मेरो यही छ। अब यसमा पनि प्राविधिकलाई चाहिँ उपभोक्ता समितिको योजना सञ्चालन गर्दाखेरि चाहिँ प्राविधिकको चाहिँ सम्पूर्ण चरणहरूमा प्रत्यक्ष संलग्नता चाहिन्छ। जस्तै ठेक्काबाट कुनै योजना गर्दाखेरि ठेकदारको पनि प्राविधिक हुन्छ, उनीहरूले केही इनपुट गरेर त्यो उनीहरूको त्यो ढङ्गले प्राविधिक हिसाबले कार्य उपयुक्त ढङ्गले भइरहेको हुन्छ। तर समितिमा त तपाईँहरूको समूहमा त प्राविधिक हुने सम्भावना त अब कमै हुन्छ, कोही कोही हुनुहोला। त्यही भएको कारणले वडाका प्राविधिकलाई चाहिँ सबै काम गर्दाखेरि अलिकति जानकारी दिने, सोध्ने, लागत अनुमान कसरी तयार भएको छ, लागत अनुमानमा के राख्नु भएको छ, सर म्याडम सरहरूले के राख्नु भएको छ, त्यो कुरा बुझेर चाहिँ कार्य गर्न हुन म सुझाव दिन्छु। जस्तै के हुन्छ भन्दा एस्टिमेटको बनाउने बेलामा, योजना सम्झौताको बेलामा चाहिँ विशेष गरी उपभोक्ता समितिका
बनाउने मात्रै गर्ने कि अरू जेसुकै पनि यो निर्माण गराएको पनि गर्नु पर्यो। जस्तै ब्लक छाप्ने काममा भयो होइन, जस्तै अब तपाईँको यो ढल खन्ने काममा तिनीहरूमा पनि हुन्छ कि
हजुर यस्तो हुन्छ, हो यस्तो हुन्छ। जस्तै ब्लक छाप्ने काममा जुन ब्लकहरू प्रयोग गरिया हुन्छ, ब्लकको आधिकारिक फ्याक्ट्रीले पनि एउटा ल्याब टेस्टको रिपोर्ट दिन्छ, त्यो लिन नबिर्सिनु होला। अनि त्यो बाहेक प्राविधिकले आवश्यकता अनुसार त्यो उपलब्ध भएको ब्लकलाई टेस्टको लागि राख्न सक्छन्। त्यो कुरा चाहिँ प्राविधिकमा राखौँ। अहिले मेरो सल्लाह चाहिँ ब्लककै काम गर्ने भए पनि राखौँ ब्लक टेस्टको केस। एउटा सानो टेस्ट गर्दा र 2-4 हजारको टेस्ट गर्नाले हामीले काम एकदम पक्का गरेको छौँ भन्ने हुन्छ भने त्यसको कुरामा हिचकिचाउनु हुँदैन।
त्यो ब्लक छाप्यो भने त्यो टेस्ट कहाँ गर्नुहुन्छ?
गर्छ। यहाँ हाम्रो पुल्चोकमा, पुल्चोक क्याम्पसभित्र सेन्ट्रल ल्याबोरेटरी छ, त्यहाँ ब्लकको स्ट्रेन्थ मजाले टेस्ट हुन्छ, केही समस्या छैन। त्यो कुराहरू चाहिँ हजुरहरूले झन्झटको रूपमा लिनु भएन ल्याब टेस्टको कुरालाई। ल्याब टेस्टको चाहिँ एउटा सिल्ड हो कि कभर हो, हामीलाई बचाउने उपाय हो। हामीले काम गरेको कुरा राम्रो गरेका छौँ भन्ने स्पष्ट पार्ने माध्यम भएको हुनाले त्यसलाई चाहिँ अलिकति अग्रसर भएर लाग्नु पर्यो। ल्याब टेस्ट कहाँ गर्ने कसो गर्ने भन्ने त हामी छँदैछौँ, त्यति जटिल कुरा होइन त्यो कुरा है। गर्नुपर्ने कारण देखा परेपछि, सो कारण देखा परेपछि नै म्याद समाप्त हुनुभन्दा समय अगाडि नै तपाईँहरूले समितिको भेला गरेर त्यो कुराको पनि माइन्युट गरौँ। अनि त्यो पछि समयमा नै निवेदन वडा कार्यालयमा बुझाउने गरौँ। म्याद सकिन्छ वैशाखमा, असारतिर निवेदन आएर चाहिँ यसले चाहिँ कानुनी अब विभिन्न समस्या चाहिँ सिर्जना गर्छ। यो कुरामा नि विशेष ध्यान दिन अनुरोध गर्दछु। अनि म्याद थपको निवेदन तपाईँहरूले बुझाएपछि त्यसमा प्राविधिकहरूले प्राविधिक कारण अथवा एउटा लजिकल रिजनिङ दिनुहुन्छ। काम भएन त्यसले गर्दा म्याद थप गर्नु पर्यो भन्ने खालको कारण पनि अलिकति आउँछ। किन म्याद थप गर्ने भन्दा बाँकी काम सकाउनलाई म्याद थप गर्ने भन्ने हिसाबको कुरा आउँछ। यो हिसाबको परिपाटीमा हामी चल्यौँ भने भोलि हाम्रो काम त माथिका निकायहरूले हेर्छन्, महालेखा परीक्षकबाट अडिट हुन्छ। सो क्रममा पनि एउटा अलिकति फल्टी, यो चाहिँ फल्ट देखियो। लजिकल कारण हुनु पर्यो नि म्याद थप हुने। 3 महिना लाग्छ भन्ने काम 3 महिनामा किन सकिएन भन्दा त केही कारण स्पष्ट हुनु पर्यो। काम सकेन त्यही भएर म्याद थप गरौँ अथवा थप काम सकाउनलाई म्याद थप गरौँ भन्ने खालको चाहिँ नहोस्। यो कुराको पनि अलिकति प्राविधिक र उपभोक्ता समितिले नै ख्याल गर्नुपर्ने कुरा हो। त्यसपछि अर्को भनेको निरन्तर योजना चल्दै गर्दाखेरि यो अनुगमन मूल्याङ्कनकै कुरा भयो। अघि भने जस्तै प्राविधिकलाई विशेष सम्झौता गर्ने बेलामा र बिल बनाउने बेलामा मात्र नबोलाइदिनुहोस्। बिचमा महत्त्वपूर्ण काम हुने कम्तीमा 3 पटकदेखि 4 पटक चाहिँ प्राविधिकले त्यो साइटमा पुगेको हुनुपर्छ। योजना सञ्चालन हुनुअघि उहाँले हेर्नुपर्छ, योजना सञ्चालन हुँदै गरेको बेलामा हेर्नुपर्छ, योजना सञ्चालन हुँदै गर्दाखेरिको महत्त्वपूर्ण कार्यको बेलामा पनि प्राविधिकको उपस्थित हुनुपर्छ र बिलिङ बनाउने बेलामा त नापजाँच गर्ने बेलामा त झन् उहाँहरू हुने भइहाल्नुभयो। अनि अर्को भनेको अहिलेको परिस्थितिमा नापजाँचमा प्रष्टता स्पष्टता हुनुपर्छ। प्राविधिकलाई अलिकति आफ्नो काम गर्नलाई अलिकति समितिका पदाधिकारीहरूले अलिकति सहजीकरण गरिदिनुपर्छ। जस्तै नापजाँचमा कहिलेकाहीँ लागत अनुमानमा अथवा फिल्डमा काम गर्दाखेरि केही घटेको कुराहरू छ भने त्यसमा चाहिँ प्राविधिकलाई अलिकति तपाईँहरूले पनि यतिको लागत अनुमान भएको थियो, 10 लाखको काम भएको थियो, अहिले नाप्दाखेरि चाहिँ 9,20,000 आयो भन्ने हिसाबको कुरा चाहिँ पैसामा नलिनु होला।
नाप जाँचले बोल्छ पैसाको कुरा होइन, कहिलेकाहीँ घट्न सक्छ। पहिला अनुमानित भन्दा फिल्डमा काम भएको कुराहरू अलिकति घटेको हुन्छ। त्यो कुरालाई चाहिँ प्राविधिकलाई अलिकति अब दबाबै त नदिनु होला, त्यही पनि विशेष अलिकति धेरै रिक्वेस्ट पनि नगरिदिनु त्यो कुरामा। प्राविधिकको कुरामा त उसको भाषाले बोल्नुभन्दा नि उसको म्याथमेटिक्सले बोल्छ, 2 + 2 4 नै हुन्छ होइन। त्यो कुरामा अलिकति ख्याल गरिदिनु होला। अनि अर्को भनेको चाहिँ लागत अनुमानमा प्राविधिक विषय भनेको अहिले ल्याब टेस्टको विषय, अहिले गुणस्तरको समस्या देखिन थाल्यो हाम्रो निर्माणहरूमा। समितिबाट सम्झौता हुन्छ, योजना कार्यान्वयन पनि हुन्छ, बाटो पनि बनेकै देखिन्छ, ढल पनि जोडेकै देखिन्छ, तर कति गुणस्तर काम भयो भन्ने कुरा त।
अब योजना आफैले सञ्चालन गर्ने भइसकेपछि त्यो योजनाको अपनत्व आफूसँग हुन्छ क्या। कसैले बनाइदिएको योजनामा जति तपाईँहरूले चाहिँ के छ भन्दाखेरि यसो रेखदेख गर्नुहुन्छ नि, त्यो उपभोक्ता समिति आफैले बनाउने हो भने कमसेकम उपभोक्ता समितिमा रहनुभएको 7 देखि 11 जनाको पदाधिकारीले ए यो योजना के भएछ भनेर अलिक कान ठाडो बनाउने, अलिक चनाखो हुने चाहिँ हुनुहुन्छ। त्यसरी गर्दाखेरि योजनाको दिगोपन पनि बढी हुन्छ। त्यो भएर उपभोक्ता समितिले योजना सञ्चालन गर्दाखेरि दिगोपन हुने, लागत कम हुने। लागत कम किन हुन्छ भन्दा श्रमदान गरे हुन्छ, श्रम गरे हुन्छ। पहिला पहिला त अहिले चन्दाले भन्नुभयो 2,50,000, मैले नगरपालिकामा जागिर खाँदाखेरि एउटा वडामा वडालाई 2,50,000 थियो, दाइले 3 लाख भन्नुभयो, 2,50,000 थियो। अनि जनसहभागिता कति राख्ने भन्दा 20% भन्दा कम त हुँदै हुँदैन। होइन, हामी श्रम गर्छौँ ल 20% बराबरको श्रम गर्नुहोस्, श्रम गरेरै आउँथ्यो। अब अहिले हामी चाहिँ के छ भन्दाखेरि केही न केही नगरिकन सहरमा राजधानीमा बसेका छौँ, केही न केही नगरिकन चाहिँ दैनिका दिन जीविकोपार्जन पनि गर्नुपर्ने हुन्छ। त्यसैमा लागेर मात्रै पनि आफ्नो जीविकोपार्जन हुँदैन। त्यो भएर हामीले चाहिँ श्रमदान होइन नगद दाखिला गर्छौँ भन्ने हिसाबले चाहिँ त्यो नीति लिएर आएको हो। अब सार्वजनिक खरिद नियमावली 2064 को नियम 97 मा उपभोक्ता समिति सम्बन्धी व्यवस्था छ। त्यही व्यवस्थालाई टेकेर हामीले चाहिँ उपभोक्ता समितिसँग चाहिँ योजना सञ्चालन सम्बन्धी कार्यविधि तर्जुमा गरेको हो। अब उपभोक्ता समिति गठन कसरी हुन्छ भन्दा अहिले विवेक सरले पनि अलिकति भनिसक्नुभयो। मैले अहिले भने योजना छनौट हुँदाखेरि जुन अब दाइ यहीँ हुनुहुन्छ, पूर्वाधार विकास समितिको संयोजक पनि हुनुहुन्छ, उहाँ नगरपालिकाको एकदम परिपक्व पनि हुनुहुन्छ उहाँ। योजना छनौट गर्दा छनौटको चरणमा हामीले के गर्छौँ भने नगरपालिकाले ल फलानु वडालाई वडा स्तरीय बजेटमा यति, यो कार्यक्रमको लागि हाम्रो सिलिङ यति हुन्छ भनेपछि त्यो डिभाइड गर्दै जाँदाखेरि कति आउँछ। अहिले त अब चाहिँ हाम्रो 20 नम्बर वडामा वडा स्तरीय 4 करोड छ। ल यति पैसा आउने भयो भनेपछि वडा समितिको मिटिङ बस्छ। त्यसपछि 5 जना हुनुहुन्छ, 6 जना 5 जना निर्वाचित पदाधिकारीज्यू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अध्यक्षज्यूले ल यो सेक्टर तिम्रो, यो सेक्टर तिम्रो, यो सेक्टर तिम्रो, यो सेक्टर तिम्रो भनेर जिम्मा लगाइदिनुहुन्छ। त्यसपछि उहाँहरू जो जसलाई जे जे जिम्मा लगाउनु भएको छ उहाँहरू त्यो त्यो टोलमा गएर कलेक्सन गर्नुहुन्छ। त्यो कलेक्सन योजना कलेक्सन गर्दाखेरि हजुरहरूले यो यो योजना हामीलाई आवश्यक छ है भनेर जब उठान गर्नुहुन्छ नि त्यो योजनाको आकार अलिकति बनिसकेको हुन्छ क्या। अनि योजना स्वीकृत भएर जब कार्यान्वयनको फेजमा जान्छ, प्राविधिकसँग हजुरहरूले चाहिँ इस्टिमेट गरिदिनु पर्यो भनेपछि पहिला चाहिँ छलफल गर्नुहोस्, के के राख्ने हो त इस्टिमेटमा, के के गरी काम गर्ने हो हामीले।
रोकिरहेछ नि त। अब हामीलाई साह्रै गाह्रो छ, क्लिनिक पनि यति सानो सदरमा बसिरहेको छ।
होइन, मैले भने त अहिले भने त फर्दर त्यसमा फर्दर निर्णय नभइकन मैले बोल्न सक्दिनँ। दाइले त बोल्न सक्नु भएको छैन, मैले बोल्न सक्ने कुरो भएन। फर्दर निर्णयको प्रक्रियामा छ। प्रश्न कुरो चाहिँ के हो भने सार्वजनिक भवन उपभोक्ता समितिले बनाउँछ। उपभोक्ता, मैले अहिले भने नि उपभोक्ता समिति भने उपभोक्ता समितिले गर्ने भनेको कि श्रमदान गर्न सक्नु पर्यो कि लागत सहभागिता गर्न सक्नु पर्यो। हजुरहरूले सक्यो। मैले भने सार्वजनिक खरिद नियमावलीको नियम 97 पढ्दा केही बिग्रिँदैन क्या, पढ्दा केही बिग्रिँदैन। अब त्यो जुन अहिले मैले भने, दाइले पनि भन्नुभयो, मैले पनि भने, हजुरले पनि उठाउनुभयो, त्यो विषयमा चाहिँ फर्दर निर्णय नगरपालिकाले केही नगरिकन त मैले यसै हो भन्न सकिनँ नि। लेख्दाखेरि ढुङ्गा नपुगेन हो, मैले भनिसकेँ त।
पुरा गर्ने गरी निर्णय गर्नु पर्यो नगरपालिकाले।
अनि त्यो अब हामीले चाहिँ आफ्नो तर्फबाट गर्न सक्ने कुरा हामी गर्छौँ। अब ठ्याक्कै यसै हो, हामीले गरेपछि हुन्छ भन्ने कुरो चाहिँ यहाँहरूले पनि नसोचिदिनुहोस्, प्रक्रियामा हामी राख्छौँ। अरू केही छ?
एउटा सानो जानकारी, यो उपभोक्ता समिति र टोल विकास समितिमा चाहिँ समानुपातिकता छ कि छैन? जस्तो टोल विकास समिति गठन भइसके पछाडि जति पनि टोलमा हुने निर्माण कार्यहरू टोल विकास समितिले नै गर्न सक्छ वा उसले चाहिँ अर्को उपभोक्ता समिति गठन गर्नु?
टोल विकास संस्थाले सक्छ, टोल विकास संस्था दर्ता हुनुपर्छ। हामी कहाँ दर्ता गर्ने चलन छैन क्या, सबभन्दा समस्या त्यही हो।
जस्तो भनौँ न, हाम्रो त नगरपालिकामै दर्ता छ, महानगरपालिकामै दर्ता भएको टोल विकास समिति भयो भने
यो मलाई लाग्छ 65 63 मै हो कि यो त्यसैको पेरिफेरीमा चाहिँ टोल विकास संस्था दर्ता गर है भनेर सङ्घीय मामिला तत्कालीन चाहिँ स्थानीय विकास मन्त्रालयले परिपत्र जारी गर्यो। त्यसपछि नगरपालिकामा त्यो चाहिँ के गर्ने त भनेर सर्वदलीय संयन्त्र थियो, मिटिङ राख्यौँ। त्यो निर्णय भनौँ मिटिङको चाहिँ निर्णय खेसराकर्ता म पनि भएको भएर मलाई थाहा भएको कुरो मैले सेयर गर्न चाहेँ। त्यसपछि सर्वदलीय मिटिङ राख्ने क्रममा सर्वदलीय मिटिङमा चाहिँ के भनाइ आयो भने टोल विकास संस्था रजिस्टर गर्ने हो भने भोलि इलेक्टेड जनप्रतिनिधिलाई पनि मान्दैन, त्यो चाहिँ जनप्रतिनिधिभन्दा ठुलो हुन्छ, त्यो भएर यसलाई रजिस्टर गर्नु हुँदैन भनेर चाहिँ राय आयो। त्यो भइसकेपछि अब के गर्ने त भन्दा पनि अब त्यतिकै हुँदा हुँदै फेरि व्यवस्था कता पुग्यो कता पुग्यो, त्यो त्यसै भएको हो। टोल विकास संस्था दर्ता चाहिँ छ। अब त्यसको हामीले अद्यावधिक गरेका छौँ कि छैनौँ? साधारण सभा गरेका छौँ,
गरेको छ, सानो सभा त गरेको।
साधारण सभा गरेका छ, त्यो अद्यावधिक गरेका छ भने त्यसले काम गर्न सक्छ, समस्या हुँदैन। त्यसले चाहिँ फेरि चाहिँ उयो सब कन्ट्र्याक्टर नियुक्ति गरे जस्तो चाहिँ मिल्दैन।
लक्ष्मी शर्मा म्याडमलाई।
योजनाको लागत अनुमान तयारी गरिसकेपछि हजुरहरूले सम्झौता गर्नुहुन्छ। सम्झौता गरिसकेपछि त्यसमा कार्यादेश दिनुभएको हुन्छ वडाको सचिवज्यूले। अनि त्यसमा किस्ता विभाजन भएको हुन्छ उपभोक्ता समितिलाई। प्रथम किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ता भनेर किस्ता विभाजन भएको हुन्छ। सोही किस्ताको आधारमा प्रथम किस्ता माग गरेर हाम्रो शाखामा पठाउनु भएको हुन्छ। त्यो प्रथम किस्तामा संलग्न गर्नुपर्ने डकुमेन्टहरू यद्यपि त्यो उसमा सम्झौतामा पनि लेखिएको छ, नभएर त्यसमा वडाको सिफारिसदेखि लिएर लागत अनुमान तयारी, त्यसमा सम्पूर्ण पदाधिकारीहरूको साइन भएको डकुमेन्ट सम्पूर्णको त्यसमा छाप लगाएको भए राम्रो हुन्छ। यद्यपि साइन मात्रै भएको हुन्छ, लागत अनुमानको पनि साइन एक साइडमा साइन हुन्छ अनि थोरै सानो साइडमा साइन भएको हुन्छ। त्यो एक साइडमा सुरुको साइडमा साइन र अनि अन्त्यमा गरिदिनु भयो भने त्यो चाहिँ प्रमाणित भएको ठानिन्छ। र त्यसमा चाहिँ छाप भयो भने कसले गर्नुभएको रहेछ, कसले तयार गर्नुभएको रहेछ छुट्टिन्छ। अनि त्यसमा उपभोक्ता समितिका पदाधिकारीज्यूहरूको नागरिकताको फोटोकपी समेत राखेर प्रथम किस्ता माग गर्नुहुन्छ। प्रथम किस्ताखेरि माग गर्दाखेरि त्यसमा उपभोक्ता समिति नयाँ हो भने त्यहाँ हाम्रोमा डकुमेन्टहरू हुँदैन, चेकको अर्धकट्टी समेत राखेर पठाइदिनु होला। त्यो राख्यो भने प्रथम किस्ता निकासामा कुनै पनि समस्या हुँदैन, सरासर जान्छ अनि गएको 2-3 दिनमा हामी भुक्तान पनि गरिसकेका हुन्छौँ। प्रथम किस्ता लगिसकेपछि हजुरहरूले काम सुरु गर्नुहुन्छ अनि सामान खरिद गर्नुहुन्छ होला। सामान खरिदको सँगसँगै बिल भरपाई पनि सँगसँगै ल्याइदिनु भयो भने सजिलो हुन्छ। बिल भरपाई नल्याउने, सामान मात्रै खरिद गरिराखेर पछि एकमुष्ट बिल ल्याउनु भयो भने त्यसमा मितिसम्म काम गरेको मिति अगाडि हुन्छ तर बिल ल्याएको मिति पछाडि हुन्छ। त्यसो गर्दा बिलको डेट र काम सम्पन्न भएको डेट पनि मिल्ने गरेको हुँदैन। सँगसँगै हजुरहरूले बिल भरपाई लिँदा अथवा सामान लिन जाँदाखेरि त्यो जुन पसलमा जानुहुन्छ त्यहाँ हजुरले दर्ता गर्नुभएको छ कि छैन, पान नम्बर छ कि छैन, भ्याट लाग्ने मूल्य खरिद गर्नुपर्ने छ भने वस्तु खरिद गर्नुपर्ने, जस्तै सिमेन्ट आइटम, डन्डी, पाइपहरू त्यस्ता खरिद गर्नुपर्ने छ भने भ्याटेबल आइटम भएको हुँदा तपाईँहरूको लागत अनुमानमै भ्याट जोडिएको हुन्छ। त्यसमा त्यो सामान किन्दाखेरि हजुरले कर चुक्ता गर्नुभएको छ वा छैन सोधिदिनुहोस्। कर चुक्ता नभएको फर्मबाट खरिद गरेर हजुरहरूले बिल भरपाई पेस गर्नुभएको कारण पछि चाहिँ आलेखमा पनि यो संस्था दर्ता नभएको, यति वर्षदेखि कर चुक्ता नभएको संस्थासँग सामान खरिद गरेको जस्ता विषयहरू उल्लेख भएर आउँछ, जसले गर्दा त्यो चाहिँ बेरुजुमा जान्छ। सम्बन्धित पसलमा गएर हजुरले कर चुक्ता गर्नुभएको छैन भने म सामान किन्दिनँ भन्नुभयो भने अर्को पसलले त गरेको हुनसक्छ।
त्यसरी प्यान नम्बर भएको, बिल नम्बर लेखेको अनि बिल दिँदाखेरि त्यो पसलले साइन गरिदिएको छ कि छैन त्यो पनि हेरिदिनुहोस्। बिलमा बिल लेख्ने तर तलपट्टि साइन नभएको हुन्छ अनि बिलमा छाप पनि हुँदैन। त्यति गरेर पहिलो किस्ता हजुरहरूले सम्पन्न गरिसकेपछि दोस्रो किस्ता माग गर्नुहुन्छ। दोस्रो किस्ता माग गर्दाखेरि हजुरहरूले किस्ता विभाजन गर्दाखेरि मानौँ 3,15,000को पहिलो किस्ता थियो भने 3,15,000 बराबरकै त्यो काम भएको ठेक्का बिल प्रमाणित गरेर ल्याउनु भयो भने दोस्रो किस्ता सजिलै आउँछ। यदि 3,15,000 पहिलो किस्ता लानु भएको थियो तर 3,10,000 राखिदिनु भयो भने अब 5,000को के गर्ने भन्ने हुन्छ कि अलमल हुन्छ। अब मिल्न त मिल्दै नमिल्ने भन्ने कुरा पनि हुँदैन, तर राख्दाखेरि पहिलो किस्ता बराबरकै राखिदिनुहोस्। त्यसो गरेर हजुरहरूले दोस्रो किस्ताको लागि माग गर्नुहुन्छ। अनि अन्तिम किस्ताको लागि त योजना प्रशासन महाशाखामा गएर जाँचपास भएर सबै कुराहरू डकुमेन्ट राखेर हजुरहरूले ल्याउनुहुन्छ। ल्याउँदाखेरि त्यसमा पनि कार्य सम्पन्न र हजुरहरूले सम्झौता गर्दाखेरिको रकम बराबर कार्य सम्पन्न भयो भने बराबरै रकम आउँछ, हजुरहरूलाई भुक्तानी हुन्छ।
एउटा लिस्ट निकालेर हरेक वडामा चाहिँ यो टास्क छैन, यिनीहरूको नवीकरण भएको छैन, यो भ्याट दर्ता भएको छैन भन्ने कुरामा तपाईँले नि त्यो दियो भने त अब त्यही अनुसार हामीले पनि यो मान्छेसँग अब यो धेरै बाँकी छ यसको दर्ता गर्ने भने तपाईँको यो जानकारी पायो भने अब झन् सजिलो हुन्छ।
हजुर, यस विषयमा हजुरहरूलाई अप्ठ्यारो पर्दैन, म हजुरलाई भन्छु ल,
किन भन्दाखेरि अब मेन चाहिँ रोक्ने भनेको आर्थिकमा चाहिँ तपाईँ एकछिन तपाईँको त्योमा चाहिँ रोक्ने भनेको यो नवीकरण दर्ता नभएको र मात्रै हो नवीकरण होइन, त्यसले मात्रै रोक्ने हो। त्यस कारण तपाईँले नै त्यो टाइममा चाहिँ असार मसान्तभित्र कि कहिले कतिसम्म तपाईँको म्याद हुन्छ त्यो अनुसारको चाहिँ एउटा लिस्ट निकालेर तपाईँको वेबसाइटमा हुन्छ। अब हामीले त्यो वेबसाइटमा जान्दैन, हामी त काम गरेका हुन्छ, बिल ल्याउँछौँ त त्यो त बिल पेस गर्छौँ।
म हजुरलाई एउटा कुरा भन्नु,
हजुर भन्नुहोस्।
भनौँ न, यदि हामीले कुनै संस्थासँग बिल, व्यापारीसँग बिल लिएपछि उसको चाहिँ कर चुक्ता गरेको प्रमाणपत्रहरूको प्रतिलिपि हामीले सङ्कलन गरेर राख्नुपर्छ कि पर्दैन?
हजुर त्यो सङ्कलन गर्नु पर्दैन।
लिएर सबै जो चाहिँ नि हाम्रो प्रेक्षकज्यूहरूले चाहिँ नि भनिहाल्नुभयो, एकदम सजिलो जस्तो लागेन तपाईँलाई। किन भन्दाखेरि म के भन्छु भन्दाखेरि पहिले भन्दा धेरै सजिलो थियो अहिले हामीलाई। किन भन्दाखेरि जो जुन पहिला हामी चाहिँ नि नगरपालिका टाइमका टाइम धाउनुपर्ने थियो, त्यो हामी चाहिँ नि यो वरस्त्र योजनामा हामी जानुपर्ने छैन। अहिले सबै काम कुरो सबै वडाबाटै हुन्छ, त्यही भएर हामीले धेरै सजिलो भइरहेछ। अब यो योजना सम्बन्धी अब चाहिँ हामीले चाहिँ अब यो एक वर्षको एकपटक हामीले वडा भेला गरिरहेका छौँ हामीले, होइन? वडा भेलाबाट हामी चाहिँ तपाईँको योजना माग्छौँ। हामी योजना माग्दाखेरि त्यो अनुसार हामी चाहिँ वडा हिँडेको जस्तो मलाई लागेको छ। कतिपय कुराहरू यो चाहिँ त्यहाँ भन्नु नसक्ने कुरालाई पनि हामीले सम्पन्न गरेका छौँ। हामीले जहाँ जहाँ समस्या छ, जहाँ जहाँ चाहिँ अति आवश्यक पूर्वाधार निर्माणका कुराहरू छ, होइन, हामीले त्यो सबै समेटेर काम गरेको जस्तो मलाई लागेको छ। र अनि यो हाम्रो अघि पनि हुन त अघि पनि भनिसकेँ मैले, त्यो सामुदायिक भवन अब वडा स्वास्थ्यकर्मी समिति अब चाहिँ जुन यो नगरपालिका चाहिँ हाम्रो सार्वजनिक समृद्धि छ, त्यसमा चाहिँ अब चाहिँ टेन्डरबाट जाने भन्ने कुरो छ। त्यो हामीले चाहिँ अब ऐन अनुसार, विधि अनुसार, कार्यविधि अनुसार हामी चाहिँ गइरहेका छौँ। किन भन्दाखेरि हाम्रो अलिकति अप्ठ्यारो के भयो भन्दाखेरि हामीले एक चरण चाहिँ नि उपभोक्ताबाट गरिसक्यौँ हामीले वडा स्वास्थ्य कार्य समिति। अब त्यसलाई चाहिँ फेरि टेन्डर गर्नु अलिकति अप्ठ्यारो भएर मैले चाहिँ म आफै फाइल बोकेर केही होला भनेर मेयर साहेबमा गएँ। मेयर साहेब पनि मान्नु भएन। किन भन्दाखेरि मैले मेयर साहेब पनि ठोस निर्णय गर्न सक्नु भएन उहाँले पनि। किन भन्दाखेरि पर्सनल गरेर अहिले हिउँदे अन्वेषणमा लगेर त्यहाँबाट हामीले पारित गर्नुपर्छ। अब किन भन्दाखेरि अब चाहिँ पैसाको कुरा आउँछ, होइन, अब चाहिँ अब राज्यको पैसा हामीले जथाभावी खर्च गर्नु मिल्दैन। किन भन्दाखेरि विधि अनुसार खर्च गर्नुपर्ने हुन्छ हामीले, होइन। त्यसै कारणले पनि यो काम चाहिँ रोकिरहेको कारण त्यो हो। मलाई त छिटो गर्नुपर्ने छ। किन भन्दाखेरि महिनाको चाहिँ 50,000 त हामीले बाल तिरिरहेको छौँ, घर बाल तिरिरहेको छौँ।
होइन? त्यही भएर हामीले चाहिँ अब जुन वर्तनी वर्षको 6 लाख त त्यसै खेर गरिरहेको छ हामीले। त्यही भएर त्यसै पनि छिटो सजिलो गर्न सक्यो भने त हामीले त्यो 6 लाख त बच्यो नि त हाम्रो, होइन? अब यही वर्ष अन्तिम यो वर्ष भनेर मैले चाहिँ 6 लाख रुपियाँ चाहिँ त्यो घरपालको त्यो पनि व्यवस्था गरेका छौँ। तर त्यो छिटो सक्यो भने त्यो पनि अलिकति पैसा बस्छ नि, 1-1.5 लाख भए पनि बस्छ भनेर चाहिँ गरेको। अब चाहिँ एक वर्षै लाग्ने भयो हेर्नु न। अब किन भन्दाखेरि अब अलिकति ठेकदारले पनि अब चाहिँ ठेकदार नभनौँ, ओभरसनले पनि अब चाहिँ त्यो काम गर्नलाई चाहिँ नि अलि अप्ठ्यारो मानिरहेको छ। किन भन्दाखेरि अब काम त भइसक्यो त्यहाँ। जुन यो चाहिँ अब यो हाम्रो इन्जिनियर थाहा छ, उहाँले सरेर गरे हो हामीले। किन भन्दाखेरि यहाँ ढाँट्नुपर्ने कुरा केही पनि छैन यहाँ। किन भन्दाखेरि इन्जिनियर साहबले ल अब चाहिँ अब छिटो सक्नुपर्छ, सम्झौता गर्नु हुनुभन्दा अगाडि हामीले चाहिँ काम थाले हामीले। कतिपय मर्छ हामी चाहिँ मर्छ अब भनौँ न 10-12 लाखको काम त गरिसक्यौँ हामीले, अब सम्झौता हुनु बाँकी छ। किन भन्दाखेरि त्यहाँ हाम्रो पैसा बचाउन लागि हामीले गरेका हौँ त्यो अगाडि, सम्झौता हुनुभन्दा अगाडि काम गर्ने मान्छेलाई चाहिँ नि भनेर होइन अलिक छिटो गर्नु पऱ्यो, म त छिटो सघाउनुपर्छ, यो वर्षमा यो 8 वर्षमा सघाउनुपर्छ भनेर हामीले भनेर गरेका हौँ होइन। त्यही भएर हामीले चाहिँ यो चाहिँ त्यो वडा भवन चाहिँ यो वर्षमा चाहिँ नि सकभर हामी अब सक्नेतिर लागिरहेका छौँ। किन भन्दाखेरि हामीले जुन बजेट 40 लाख बजेट राखेको हो, त्यो बजेट अहिले अलिकति नपुगेको पनि भयो। नपुगेकोमा हाम्रो कमल सर हुनुहुन्छ। अलि वडाको समस्या के छ भन्दाखेरि तपाईँको चाहिँ नि अहिले हाम्रो इन्जिनियर चेन्ज भयो, सर्व भयो हाम्रो इन्जिनियर साहब त्यहाँ 18 वटामा सर्व हुनुभयो। उहाँले गरेको कामहरू धेरै अरू योजनाहरू धेरै बाँकी थियो होइन। त्यस कारणले चाहिँ मैले चाहिँ अब चाहिँ प्रशासनमा गएर अलिकति चाहिँ अब यो उपभोक्ता समिति सञ्चालनको लागि सहयोग गर्नु पऱ्यो भनेर चाहिँ कुरा राख्दाखेरि हुन्छ, दुई दुईटै काम गर्नु भने कार्याध्यक्ष दिनुभयो उहाँलाई, कति महिनाको दिनुभयो। अब भन्नु र एक वर्ष नि पर्दैन उहाँले काम गर्नुहुन्छ होला, यो योजना नसकेसम्म बस्नुहुन्छ होला उहाँ। अब किन भन्दाखेरि म चाहिँ जुन यो हाम्रो पुरानो इन्जिनियर साहब छ उहाँलाई पनि धन्यवाद दिनुपर्छ हामीले। उहाँले नाइ नासी गर्नु भएन, उहाँले अहिले चाहिँ काम गरिरहेकै छ। अब काम सहिलो भन्नाले कुन तरिकाले सहिलो भन्दाखेरि अब चाहिँ अब पहिला हामी धेरै कुरामा काम कुरो नाटादेखि लिएर सबै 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 काम कुरो हामी चाहिँ अब नगरपालिका ढाक्नु पर्थ्यो, अहिले परेन। किन भन्दाखेरि हामीले प्रशासक पहिला हामी चाहिँ वडा सचिव भन्छौँ, अहिले उहाँ वडा सचिव होइन भने वडाको एउटा प्रशासक हो उहाँ। उहाँलाई यो चाहिँ मतलब नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको चाहिँ काम गर्ने अधिकार सबै चाहिँ उहाँले सुपिनु भएछ। अहिले वडाबाट चाहिँ अहिले चाहिँ नगरपालिकामा जानुपर्ने त्यति छैन, हामी धेरै सहिलो छ। अब वडा स्तरीय बजेट एउटा कुरो हो, नगर स्तरीय बजेटमा हामी अब कतिपय सम्पदाहरू चाहिँ त्यहाँ नगरपालिकाबाटै चाहिँ सम्झौता हुन्छ, तर त्यो फाइल पनि हामी चाहिँ अब यताउता दायाँ बायाँ हेरिराख्नुपर्ने। अहिले चाहिँ एकद्वार प्रणाली लागू भएछ हाम्रो, एकद्वार प्रणाली जे काममा पनि जो समय तल भुइँ तलमा चाहिँ हाम्रो योजनाको भयो, त्यो हरेक कुरो काम कुरोको चाहिँ त्यही मतलब तल भुइँ तलमै हाम्रो फाइल चाहिँ घुसारे पनि त्यो अरू पनि नसिलिकन त्यो बिर्सिँदैन। त्यही भएर हामीले एकद्वार प्रणाली हामीले चाहिँ लागू गरेको छौँ। त्यसमा पनि धेरै मतलब हामीले चाहिँ सहजीकरण भएछ त्यहाँबाट पनि। अब अरू कुरा त अब चाहिँ धेरै तपाईँले चाहिँ नि अब उपभोक्ता समिति सञ्चालनको विषयमा धेरै कुराहरू चाहिँ सिक्नुभयो होला तपाईँले। अब अप्ठ्यारो कुराहरू चाहिँ तपाईँले प्रश्न पनि गर्नुभयो है, चाहिँ अब स्पष्टै हुनुभयो होला तपाईँहरू होइन। अब जति नगरस्तरीय वर्तनी कामहरू छ मैले चाहिँ भन्नै पर्ने भएर मैले अघि भनेको हो। छिट्टो तपाईँले चाहिँ सम्झौता गर्न आउनुहोस्, नगरस्तरीय बजेट पनि छिट्टो काम। अहिले हामी चाहिँ एउटा यो बेर्जुदेखि लिएर अलिकति छिट्टो काम गर्नुपर्छ भनेर हामीले चाहिँ मतलब एउटा कार्यविधि पूर्वाधार समितिबाट कार्यविधि पनि तयार गरेका छौँ हामीले। किन भन्दाखेरि हामी 74 सालमा नगरपालिका पस्दाखेरि 53 सालको योजना पनि फरफार गर्नु बाँकी थियो। त्यो हामी सबै टुङ्ग्याएर हामी अहिले चाहिँ हामी चाहिँ 74 75तिर हामी हाम्रो जुन यो वर्ष हामी चाहिँ वर्ष नि अब नगरपालिका छिने होइन, निर्वाचित भएर हामी छिने, त्यहाँदेखि मात्रै बाँकी छ। अहिले पुरानो हामी सबै काम सकेसक्यौँ, हामीले जे गर्नुपर्ने सबै सकाइसक्यो। अब चाहिँ यो 74 पछि 74 75 पछिको चाहिँ यो चाहिँ त्यो पनि धेरै छैन, फरफार गर्नु धेरै धेरै बाँकी छैन। अब मलाई जहाँसम्म लाग्छ, मैले मेरो मेरो म मेरै भन्छु, म मेरो वडाको हाम्रो वडाको यो फरफार गर्नु पनि पुरानो 74 75 केही पनि बाँकी छैन। हाम्रो चाहिँ एकदम एकदम सुन्दर तरिकाले हाम्रो काम भइरहेछ हाम्रो। त्यसमा चाहिँ नि तपाईँले चाहिँ सबै अब उपभोक्ता समितिलाई धन्यवाद दिनैपर्छ मैले, किन भन्दाखेरि जुन काम छिटो सरिटो हुनुपर्ने हो त्यो काम अहिले पनि भइरहेछ, पछि पनि हुन्छ। किन भन्दाखेरि अब चाहिँ अब अघि पनि भने मैले चाहिँ नर्सरी बजेट अलिअलि थोरै बाँकी छ, त्यो पनि छिटो सम्झौताको लागि चाहिँ मैले अनुरोध पनि गरेँ होइन, अनुरोध गरेर किन भन्दाखेरि पुरानोलाई बरु छिटो सरिटो गर्नुपर्छ भनेर हामीले चाहिँ म चाहिँ अवधि पनि हामीले चाहिँ अलिकति थोरै मात्रै राखेको छौँ। छिटो सम्झौता गर्नुहोस्, छिटो चाहिँ म चाहिँ सम्पन्न गर्नुहोस्। तपाईँको चाहिँ अब हाम्रो वडा हामी आफै विकास गर्नुपर्छ, हाम्रो वडा अरूले विकास गर्दैन। हामीले आफै लागेर विकास गर्नु र अरूले विकास गर्नु धेरै फरक हुन्छ। त्यही कारणले हामी सबै लागेर हाम्रो वडा विकासतिर लम्क्यो भने चाहिँ हाम्रो वडा साँच्चै नै विकास हुन्छ। जुन यो अति अहिले भइरहेको भन्दा पनि राम्रो। अब चाहिँ केही वर्ष अब केही गर्नु पऱ्यो भने मलाई भेट्नुहोस्, के गर्नुपर्छ। अब अर्को 82 83 बाँकी छ, 83 84 बाँकी छ मेरो कार्य अवधि। किनभने त्यो बेलासम्म अब तपाईँको चाहिँ नि जुन यो वडामा गर्नुपर्ने कामहरू सम्पूर्ण कामहरू सकाएर म तपाईँहरूसित बिदा माग्छु त्यो बेलामा है। किन भन्दाखेरि फेरि अब काम त मान्छे चलाएर बस्नु मिल्दैन होइन, अब कामको त बाँकी नै छ। त्यही भएर तपाईँले सम्पूर्णलाई यो हाम्रो राति भोजन बाँकी छ, अब स्न्याक्स ल्याउनु लागेको छ,